हेलो, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला होइन? आज मन्डे, बिदाको दिन। के गरौँ गरौँ भएको थियो, दिनभरि पानी पर्यो। अहिले लगभग 5-6 बजी होला, पानी अलिक कम भएको छ। म चाहिँ अब एकछिन बाहिर निस्किन लागेको। बाहिर निस्किने बेलामा यसो के गरौँ गरौँ भयो होइन, घुम्न जाउँ भने रात परिसक्यो। आज यो भिडियो चाहिँ स्पेसल्ली विजय खत्रीलाई है, आउनु सँगै घुम्न जाउँ। मलाई कहीँ घुम्दैन, जहिले कोठामै बस्छ सुत्छ भन्नुहुन्छ होइन। आउनुहोस् आज सँगै घुम्न जाउँ, तपाईँलाई पनि घुमाउँदैछु है म। ल विजय खत्री सर कहाँ हो तपाईँ? आउनुहोस् सँगै घुम्न जाउँ। म त घुम्न लागेँ है लागेँ। ल है त माथितिरै गएर बजारतिरै गएर भेटौँला। ओसु बजारमा जान्छु म। ओसु बजारमा गएर त्यहाँ के के किन्न पाउँछ, के के गर्न पाइन्छ, कस्तो कस्तो सामान छन्, कस्तो खालको पसल छन् भन्ने कुरा त्यहीँ गएर म तपाईँहरूलाई देखाउँछु। त्यहीँ गएर भेटौँ है त। ल म चाहिँ लगभग ओसु बजार नजिकै आइपुगेँ। ओसु बजार छिर्नुभन्दा पहिला यहाँ एउटा मन्दिर छ। यहाँ चाहिँ यसको के भन्छ, श्राइन भन्छ क्यारे होइन। यो मन्दिर पनि असाध्यै रमाइलो छ। यहाँ फोटो खिच्न घुम्न मान्छेहरूको एकदम धेरै घुइँचो हुने गर्छ। यहाँ अहिले चाहिँ साँझ पख भएर होला मान्छे त्यति साह्रो छैन है, तर यो मन्दिर चाहिँ एकदमै प्रसिद्ध छ यहाँ। मन्दिर सँगसँगै यहाँ नजिकैबाट ओसु बजार सुरु हुन्छ। नजिकै गेट छ, अब गेटबाट भित्र प्रवेश गर्ने बाटो आयो। यहाँबाट चाहिँ ओसु बजार सुरु हुन्छ है। ओसु बजार चाहिँ यहाँदेखि सुरु हुन्छ। सब चिजहरू अभाइलेबल छ यहाँ चाहिँ है। यहाँ अब नजिकै सुपर मार्केट छ, म चाहिँ केही सामानहरू किन्छु है त। पहिला पोर्क लानु पर्ने भयो। यी मासु पनि किनियो पोर्क। अब घर लगेर सर्लक्क पारेर सामग्यापसाल बनाएर खानुपर्छ। यो चाहिँ अलि यता बिजी स्ट्रिट, सो सप। अहिले खासमा मान्छेहरू अलिक साँझ भइसकेर होला, आज पानी परेकोले मान्छेहरू त्यति साह्रो छैन आज, नत्र भने पुरै यहाँ बिजीको बिजी हुन्छ, बाटोहरू हिँड्ने ठाउँ पनि हुँदैन यहाँ चाहिँ। यहाँ second hand mobile shop, iPhone. यहाँ गेम खेल्ने ठाउँ पनि रहेछ। PND Osu अरे। ट्याटु स्टेसन रे। यहाँ चाहिँ सस्तो सस्तो फोनहरू पाउने ठाउँ है। यो लाइन चाहिँ सबै ल्यापटप, आइफोन रहेछ यता चाहिँ। जे होस्, यो बजारमा आएपछि सबै कुरा किन्न पाइन्छ। यहाँ चाहिँ नेपाली रेस्टुरेन्ट, नेपाली पसलहरू, खाद्यान्न पसलहरू टन्नै छ है। यहाँ नजिकै पनि छ एउटा नेपाली पसल। अलि तल गयो भने रेस्टुरेन्ट छ। यो चाहिँ नेपाली पसल छ यहाँ। अलि तल गएपछि रेस्टुरेन्ट छ। यहाँ ओसु बजारमा लगभग चार पाँचवटा जति, चार पाँचवटा त होइन क्यारे, तिनवटा जति छ होला। झन्डा देखिराख्नु भएको छ त्यहाँनिर, त्यहाँ झन्डा छ। त्यो चाहिँ नेपाली रेस्टुरेन्ट हो। हिँड्दा हिँड्दै रात परिसकेछ है। अहिले लगभग लगभग 7:30 भइसक्यो। अब यहाँ अलिकति सपिङ गरेँ तरकारीहरू, अब घर फर्किँदैछु। अब भोलि फेरि काममा जानै पर्यो। के गर्नु हजुर, परदेशी जिन्दगी गाह्रो छ। बिहान काम, बेलुका काम, रेस्ट छैन। जिन्दगी गाह्रो छ विदेशमा, होइन? जस आज अलिकति छोटो भिडियो बनाएँ, ऱ्यान्डम भ्लग भनौँ न, होइन? भन्नुपर्ने कुराहरू त धेरै थियो, अब एउटै भिडियोमा के सकाउनु, बिस्तारै कुराकानी गर्दै गरौँला, होइन? त्यही हो। जस ओसु बजारमा, ओसु स्ट्रिटमा धेरै स्ट्रिटहरू छ त्यहाँ, लगभग 5-7 वटा छ होला। जे सबै किसिमको चिजहरू किन्न पाइन्छ। हस्पिटल नभनौँ, मेडिकलदेखि लगाएर सुपर मार्केट, फेन्सी रेस्टुरेन्ट्स अनि सेकेन्ड ह्यान्ड पसलहरू पनि थुप्रै छ त्यहाँ। मोबाइल सप, ल्यापटप, घडी, हरेक चिजहरू पाइन्छ, होइन? अब मार्टहरू त हुने नै भयो। जस तपाईँहरू ओसु नजिकै हुनुहुन्छ भने ओसु चाहिँ एकपटक भिजिट गर्नु होला है। त्यहाँ चाहिँ जस किनमेल गर्नको लागि साह्रै सजिलो ठाउँ छ, नजिक पनि छ यहाँ वरिपरि बस्नुहुनेहरूलाई। त्यस कारणले ओसु बजार चाहिँ ठिक लाग्यो मलाई। म बस्ने पनि नजिकै हो ओसुदेखि, त्यही कारण यहाँ चाहिँ म आइराख्छु। अब आजलाई चाहिँ भिडियो यति नै गरौँ, छोटो भिडियो हुन्छ होला यो, ऱ्यान्डम भ्लग हो। लगभग सुरुवाती भनौँ न भिडियो खिच्ने चाहिँ, खिचेको चाहिँ जो जति जसले हेर्नुहुन्छ, कतिजनाले हेर्नुहुन्छ, 5 जना, 10 जना, 20 जना, 25, 30 जना, कतिजनाले हेर्नुहुन्छ, कृपया अलिकति थोरै भए पनि सो लाइक गरिदिनु होला, केही प्रतिक्रियाहरू दिनु होला। म पनि यो भिडियो खिच्नलाई रहर गरिरहेछु, के कस्तो हुन्छ, कस्तो भिडियो खिच्दाखेरि राम्रो हुन्छ, यसो प्रतिक्रिया दिनु होला। ल ल ठिकै छ, अब अर्को भिडियोमा भेट हौँला होइन। अहिलेलाई चाहिँ बाई बाई, नमस्ते सबैजनालाई। राम्ररी बस्नु होला, रमाइलो गर्नु होला होइन, आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला भन्दै आजलाई चाहिँ बिदा भएँ है त। ल बाई बाई।